फाइनल हामी चाहिँ आज बिहान फगाम आइसकेपछि यहाँ चाहिँ खाना बहिनीहरूले खाना पकाइसक्नुभयो। खाना चाहिँ खाना सालाहरू दुईजना चाहिँ हाफ जाङ्गे लगाएर बस्नुभएको छ। म चाहिँ बल्ल लिएर आएको के अरे यता विष्णु सालाको ससुराली घर यता छ। रोल्पा जिल्लाकै ठुलो पहिरो हामी आज आउने अवसर मिल्यो यो फगाम। पहिला चाहिँ यो पारी देखिने जग्गा र यहाँ पारी वारी देखिने यहाँ एउटै जग्गा थियो अरे कि एउटै पाथर। ए हाङडुङ ल। ए पहिला पहिला त्यो वनको नाम सबै खाम मात्र रहेछ होइन। ए नमस्ते अङ्कल। ए हामी त हिजो गफ पनि गऱ्यौँ अनि खासै उ भएन। म त अहिले उहाँ पर सोद्धा म त यो हो कि होइन भने हामी त उहाँको ससुरालमा गएर बस्यौँ। सुरु गर्नुभयो बिहानै दाइ, बिहानै सुरु गर्नुभयो। ए भान्जी कतिखेर उठ्नुभयो? नमस्ते।
खर्साउनी फोटो खिच्नु सम्झनी बिर्साउनी।
मैले कता कता चिनेको जस्तो लाग्यो अनि म तपाईँको भ्लग हेरिरहन्छु के।
ए कुन ठाउँदेखि भन्नुभयो अरे? मकवानपुरदेखि। काठमाडौँतिर बस्नुहुन्छ है? ए कहिले काहीँ मात्र आउनुहुन्छ होला होइन? ए ठिकै छ।
साँच्चै हो कि डाँदेउ भेना गर्बा डल्ले घेरी।
दिदीले त राँडे छोक्रा हो कि तिमा छोक्रा हो?
आरामै छौँ, चटपटे बिक्री गर्दैछौँ।
कतिको बिक्री भयो? चाउमिन खाँदै हुनुहुँदो रहेछ। कतिको मिठो पकाउनु भएको छ उहाँले बहिनी? एकदम मिठो छ। अहिले चाहिँ हाम्रो लागि माइजूहरूले चाहिँ मामाहरूले मकै पोलिदिनु भएको छ। अब हामी मकै खान्छौँ। सालीले अब पानी पनि ल्याइदिनु, यति धेरै सेवा नगरिदिनुहोस् कि साली, त्यहाँ राखिदिनुहोस्, हामी आफै हालौँ ल पानी। हामी चाहिँ मामाहरूसँग अब छुट्यौँ। ल मामा बस्नु होला माइजू, मामा दुःख दियौँ खाना पनि। त पुन्टे चाउचाउ मात्र रहेछ त। 1 रुपियाँको लागि 2 रुपियाँ रे? 1 रुपियाँ। यो चाहिँ सुनछहरी गाउँपालिका वडा नम्बर 6 फगामको चाहिँ डुङ्सी माथि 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 हेर्नु कि पोका पोका हाल्दैछ अलग छ है। माथि त्यस्तो पहिरो छ। मामुई जाटा जुरुकिन गएका पछि पाउै बाउ माउै बाउ अलग अलग रे
भाग 1 देखि भाग 6 सम्मको भ्लगहरू बनाएको छु। तपाईँहरूले छुटाउनु भएको छ भने युट्युबमा गएर एपिसोड 1 देखिको भ्लगहरू हेर्नु, सबै ठाउँमा सुनिल भ्लग्स 2 सर्च गरेर मलाई हेर्न सक्नुहुन्छ।
फाइनल हामी चाहिँ आज बिहान फगाम आइसकेपछि यहाँ चाहिँ खाना बहिनीहरूले खाना पकाइसक्नुभयो। खाना चाहिँ खान लागेका छौँ। अनि यता सालाहरू हुनुहुन्छ। अब खाना खाइसकेपछि मेलाको रमाइलो त हामी हेर्ने नै छौँ। मेलामा दौरी टानाटान, टाटो आलु के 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 खेलहरू छ अरे त्यो पनि हेर्नेछौँ। अह नखाने साला। ल खाना खाने बित्तिकै निस्किहालौँ है। ल सुरु गरौँ। ल नाति मैले सुरु गरेँ। बहिनीहरूलाई बिहानैदेखि दुःख भयो है खाना पकाउने चाहिँ। यता फगाममै छौँ। यहाँ बहिनीहरूको घरमा आइसकेपछि हामी यहीँ सुत्यौँ, खाना खायौँ। अब खाना खाइसकेपछि हामी मेलातर्फ जान लागेका छौँ। यहाँ चाहिँ बहिनीहरूले बिहानै खाना पकाइदिनु भयो। यता अङ्कल हुनुहुन्छ अनि साला नाति म भएर चाहिँ अब फेरि मेला जानलाई तयार भइसकेका छौँ। सालाहरू दुईजना चाहिँ हाफ जाङ्गे लगाएर बस्नुभएको छ। म चाहिँ बल्ल लिएर आएको छु, बल्ल लगाएर अब जाऊँ है हामी।
यो पाइन्टको नाम के हो भन्नु के? हाफ जाँगे आफै नभन्नु।
यो पाइन्टको नाम साँच्ची हाफ जाङ्गे भन्छु कि म चाहिँ। तपाईँहरूले के भन्नुहुन्छ साला यसलाई? पाइन्ट होइन?
यो
हाफ पाइन्ट होइन, म हाफ जाङ्गे भने सरी,
जाङ्गे भनेको खामबाट हो।
जाङ्गे भने खामबाट। यहाँ चाहिँ हामी माथि सुत्न पायौँ। कतिखेर आउनुहुन्छ बहिनी तपाईँहरू?
हामी एकछिनपछि आउँछौँ दाइ।
ए मामा ए के अरे अङ्कल जानुहुन्न? ए हामी त पर पो जान्छौँ एकचोटि, फेरि कतिको रमाइलो होला होइन?
तपाईँहरू जाँदै गर्नु।
जाऊँ हामी। हुन्छ अङ्कल, तपाईँहरू खुसी लाग्यो अङ्कल आज जो साला यता बहिनीहरूको उसमा आज चाहिँ यहाँ बस्न पाएँ, मजाले सुत्यौँ, खाना पनि खायौँ। नत्र हामी उहाँ र म त आज रातभरि मेलामै रमाउने सोच गरिरहेको थियौँ। सालाले होइन जाऊँ उतै भएर अनिन्दो गर्ने होइन भन्नुभयो, आयौँ।
अनि भाइ त यहाँ आउनु भएको त अनि यतै आउनुपर्छ भन्ने त सोच्नुपर्छ। हराएर अझ
माथि गर्दा चाहिँ हामी खोज्दै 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 पर गयो। हुन्छ अङ्कल बस्नु होला है। हुन्छ।
खोज्न गएको होइन र।
ए हुन्छ अङ्कल, पछितिर
खोजिन होइन।
हुन्छ अङ्कल है।
अब मेला हेर्न आयो भने अब त घर चिनियो यतातिर, अनि आउँछौँ।
आउनु होला कि कहिले काहीँ यतातिर पस्यो होला माथि।
झन् यहाँ
हुन्छ बहिनी बस्नु होला, अहिले आउनु होला है।
हुन्छ।
हाम्रो बहिनी तयार हुनुभएको छ, म झन्डै लडेँ। अहिले आउनु होला बहिनी है, हामी जाँदै गर्छौँ।
ज्याकेट लैजान्न।
हाम्रो मकै के मकै हो माथितिर यहाँका।
गर्मी लाग्यो कि ज्याकेट चाहियो र?
हामीले त निकालेर राख्ने हो पर। यहाँ त नसकिँदो रहेछ कि बहिनी। हिजो म मगर ड्रेस लाएर एकचोटि चोली सोली लाएर बसेको उकुस मुकुस भएर म निकालेर फालेँ। यहीँ छ सबै छ। नलगाउने अहिले पर लगाउनु पर्ला अहिले। हुन्छ अहिले आउनु होला है। यहाँ चाहिँ बस्यौँ हामी, माथि तालमा सुतेको थियौँ हामी। हाम्रो के अरे यता विष्णुशालाको ससुराली घर यता छ।
मकै चाहिँ खतरा देखिन्छ
मकै चाहिँ खतरा के यहाँभन्दा माथि त्यो पहिरो हो साला माथि।
त्यो पहिरो
ए कति ठुलो गएको रहेछ त्यहाँ पनि होइन?
त्यही हो ठुलो पहिरो, त्यहीँदेखि सुरु भएको तल खोला पुगेको छ है।
ए परकै पहिरो हो। ए मकैहरू त ठुल्ठुलो भइसकेको रहेछ होइन? जाम है
मामा
अङ्कल, जान लाग्नुभयो मेला?
मेला हेर्न जानु पऱ्यो अहिले, दोहोरीमा जानु पऱ्यो।
ए जाम, सँगै जाम, हामी पनि जान्छौँ। हामी त यहीँ सुतेको थियौँ, बल्ल पो निस्किँदैछौँ अङ्कल। ओहो जग्गा जमिनहरू त मिलेकै हो है,
फेरि यो
पहिरोले अलिकति जोखिम बनाएको होइन?
माटो राम्रो छ, बलाउँदै
अँ बलाउँथ्यो माटो। अनि यतापट्टि हाम्रो नाति पनि आउँदै हुनुहुन्छ। नाति र म बिहानै पारिसले हामी घुम्न गएको थियौँ। अनि अलिकति समस्या भनेको यहाँ चाहिँ पानीको मात्रा देखेँ होइन, त्यत्रो बाँकी कुरा त पहिरो नगइदिने भयो भने त ठाउँ त तपाईँहरू झन् तपाईँको त्यो माइत भएको घर ससुराली घरको छेउमा त कति मिलेको जग्गाहरू रहेछ होइन? जेलबाङको बाङ जस्तै पो छ त्यहाँ त।
के बाङ्रे
जेलबाङ के बाङ रे?
यो गोबाङ
गोबाङ। ए हामी गोबाङ, हामी हस्तरा बहिनीको गाउँ पनि आइसकेका छौँ। हस्तरा बहिनीको सायद घरको वरिपरि पनि गयौँ क्या त्यस भए हिजो हामी त्यो पूजा गर्ने बेला होइन?
घर गएर अहिले पोडोको खाने होला।
अँ अँ छ्याङ
डल्लीलाई अनलाइन अर्डर गर्नुपर्छ।
स्पेनबाट होइन? अहिले कस्तो मोटाउनु भएको छ त्यो बहिनी होइन?
काम राम्रो भयो
अँ
त्यस्तो भएपछि गयो।
अघिको पाइप चाहिँ त्यहाँबाट गएको रहेछ होइन? यहाँबाट माथि डाँडा देखिन्छ, योभन्दा पर त्यो पाहाडी डाँडाभन्दा उता गयो भने त रिजा होला होइन साला?
त्योभन्दा उता अलिक, त्योभन्दा बिचमा ठुलो जङ्गल छ।
ए जङ्गल पनि छ त्यहाँ
त्योभन्दा उता अझै उता।
उतैदेखि त्यो रिजादेखि यता फगाम हो नि होइन? ए
फगाम हो अहिले त तल सुनिले खिर्कीमा सक्यो, पहिले चाहिँ फगाममै हो, अहिले
अँ हाम्रो सुनसरी गाउँपालिका पनि ठुलै हो है एरिया त होइन?
ठुलो नि।
पारी हेर्नु त्यत्रो डाँडा काँडा, त्योभन्दा पल्लोपट्टिसम्म भयो त। हाम्रो गाउँ त माथि कुहिरोले ढाकेर कस्तो बनाइसकेको छ। म ससुराली जाँदै गर्दा हारजङमा त जेठान दिदीहरूले भन्नुहुन्थ्यो कि यो भाइको गाउँ त जहिले पनि कुहिरोले ढाकेको मात्र हुन्छ भन्नुहुन्थ्यो।
ए होइन हारजङ तपाईँको माथि कहाँनिर?
अँ हारजङ ऊ त्यो गाउँ ओहो ठ्याक्कै त्यो वडा कार्यालयको मुनि माथि माथि वडा कार्यालय छ नि यता।
ए कहाँ माथि टपमा?
अँ यतापट्टि त्यो ठुलो गाउँदेखि अलिकति अलिक माथि।
ए यता सानो सानो गाउँ।
अँ अँ त्यो ठुलो गाउँ उता होइन, त्यो ठुलै गाउँमा छ त्यो वडा कार्यालय, त्यो बिल्डिङ घर छ यताबाट खासै देखिँदैन होइन?
ए ए
त्यो ठ्याक्कै त्यो बिचको त्यो बिल्डिङदेखि तल्लोपट्टि हो।
ए
अनि एउटा जेठा दाईको घर फेरि उतापट्टि छ पर। ओहो यो हो फगामको ठुलो पहिरो। आमा गाडी रोड त
रोल्पा जिल्लाको ठुलो।
रोल्पा जिल्लाकै ठुलो पहिरो। हामी आज आउने अवसर मिल्यो यो फगाम अनि पारीको गाउँहरू देखिन्छ। यहाँ चाहिँ प्राय घरहरू जस्ताले भन्दा पनि ढुङ्गाले छाएको घरहरू चाहिँ प्राय देख्न सकिँदो रहेछ, किनभने ढुङ्गा खान्थ्यो रे साला यहाँ पहिला होइन?
ढुङ्गा सबै यो सबै ठाउँमा छ, उता यता यतातिर।
ए यसमा केही डाटो छ क्या होइन? पानी किन त्यस्तो बग्छ होइन?
यो के अरे खै कुन चाहिँ धातु चाहिँ छ होला।
निकाल्नै दिँदैनन् पुरै पहिरो
हामी चाहिँ अहिले सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगाममै छौँ र फगामको यो एकदमै ठुलो पहिरो जहाँनिर चाहिँ यति ठुलो पहिरो गएको छ, माथिदेखि तलसम्म यति ठुलो पहिरो गएको छ। यो चाहिँ रोल्पा जिल्लाको सबैभन्दा ठुलो पहिरो पनि हो रे। अनि चाहिँ यति ठुलो पहिरो गएको छ। यही ठाउँबाट हामी चाहिँ मेलातर्फ जाँदैछौँ। पहिला चाहिँ यो पारी देखिने जग्गा र यहाँ पारी वारी देखिने यहाँ र एउटै जग्गा थियो अरे कि, एउटै पाथर यता उता जान सक्ने थियो अरे भने अहिले चाहिँ यहाँ पहिरोले गर्दाखेरि चाहिँ पारीको अलगै यताको अलगै।
होला यो होला त्यहाँबाट
यहाँको ढुङ्गाहरू पनि कस्तो ऊ देखिँदो रहेछ यार, हरियो रातो रातो होइन? सबैभन्दा ठुलो पहिरो बगेको ठाउँमा आइसकेका छौँ।
रोल्पाको पहिरो
तपाईँहरू अलि जवानी हुने बेलादेखि नै गएको हो अङ्कल यो पहिरो?
पहिल्यै गएको पहिल्यै त गएको
हजुर। ए
पहिले त तल सानो थियो होला नि,
सानो
ए
पुरै यहाँ पाटापाटी
यताको भन्दा पनि यहाँतिरको घरहरूलाई चाहिँ अलिक जोखिम रहेछ होइन, यहाँ तल्लोतिरको
यहाँ त बडो डर छ।
बडा डर रहेछ। पारीबाट हामी हेर्ने बेला चाहिँ देखिन्थ्यो,
म
आज प्रत्यक्ष चाहिँ यहाँ आएर हेर्न पाइयो।
यो ऊ हनासम्म यहाँसम्म थियो हेर्नु पाटापाटी।
ए यहाँ त्यहाँसम्म। ए भनेपछि त ऊ पो रहेछ, खतरा रहेछ। ऊ पानीको लागि त्यहाँ ऊ रहेछ होइन, त्यो बाटो पनि कसरी तान्नु भएको होला है साला यो?
यो माथिबाट लैजाने अनि बिस्तारै
ए पानीको लागि चाहिँ रहेछ, यहाँ पनि पानीको अलिकति उ नै रहेछ त्यहाँनिर, फेरि त्यो चुट्यो भनेर। कस्तो राम्रो आवाज। अब त गर्मी मेलामा गर्मी भयो यहाँ आएर बस्ने हो साला है। कस्तो शीतल आवाज रहेछ यार। ओहो शीतल हुँदो रहेछ पहिरोको छेउमा यार। यहाँबाट चङ्गा उडाउने जस्तो ठाउँ रहेछ होइन। चङ्गा भन्दा पनि ड्रोन सिक्नेहरू त यहाँ आउँदा सही रहेछ यार, यो डाँडाबाट होइन।
प्याराग्लाइडिङ गर्ने।
ओहो ठुलो पो रहेछ त्यो यतातिर यार। ओहो त्यो घरहरूलाई चाहिँ अलिक जोखिम रहेछ होइन।
यहाँबाट त घरहरू पनि थुप्रै लग्यो।
ए घर थियो यतातिर होइन।
यो बाँसहरू छ नि, यहाँ पहिले घरहरू
ए अँ ए भनेपछि त यार तल त लास्टै खतम बनाइसकेको रहेछ खोला यार।
पुरै तल
ओहो यो त अहिले नयाँ गएको क्या हो तलको त होइन,
नयाँ गाउँ हो यो, पुरै
गाह्रो पो रहेछ यो पहिरोले यार। यतातिर पनि आइसकेको छ रहेछ।
पुरा पासपोर्ट उठ्दैन।
म त यताको लागि स्कुल, यता त हस्पिटल रहेछ होइन।
हस्पिटल
यो कुन बाङ रहेछ होला त्यो पारीको देखिने?
पारीको त्यसलाई त के पो भन्छ यार, म ठ्याक्कै मुखमै आउँदैन।
अँ त्यो गाउँ अङ्कल त्यो गाउँलाई के भन्छ अरे पारीको गाउँ?
त्यो हाङ्नु हो, यो दासो हो, हाङ्नु भन्छ।
हाङ के अरे हाङडुङ।
हाङडुङ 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 ल हेर्ने भए दारा
ए हाङडुङ, ए हाङडुङ ल। ए अँ पहिला पहिला त्यो वनको नाम सबै खामबाट रहेछ होइन।
खामबा त यो पछि लोप भएको हो कि यो, किनभने चाहिँ
अँ पछि लोप भएको। पहिला पहिला हारजौँतिर पनि त्यो सबै ठाउँको नाम यार पुरै खामबाट छ। अनि यो पछि पछि लोप भएको।
उता म्याग्दीतिर पनि खोला नाला ठाउँहरूको नाम त्यही छ, तर भाषा चाहिँ लोप भइसकेको के ठाउँ उता अगाडि बाटैमा छ।
अँ घरहरू यता छ। ए हाम्रो हस्त्रा बहिनी घर कहाँनिर? यहाँ तल ए पर हो। ए हामी चाहिँ यता हिजो मेला भएको ठाउँमा चाहिँ लगभग आइसकेका छौँ। अब परपछि मेला हेर्छौँ, मेला कतिको सुरु भइरहेको छ। दमासम्म त बजिरहेको छैन अहिले, जे होस् डोरी तानातान अझ बक्स सुरै भएको रहेछ त्यसो भए होइन। पसलहरूको चाहिँ रिङ हानौँ ल पसल।
गएर रिङ हानौँला।
ए मकै हेर्नु त अब केही दिनदेखि त मकै खानै भइसकेको रहेछ होइन।
खाने भइसकेछ, खाने त भइसक्यो।
हाम्रो मकै अझै कहिले हुने हो थाहा छैन। अनि हिजो ए म त हिजो पूजा गरेको ठाउँ आइपुग्यो भने राति त थाहै नपाएको यार, यहीँ टिप भनेको थिएँ त म त यार, पर पर रहेछ।
त्यही त्यो डल्लीको घर उठ्यो दुइटै।
ए यो यहीँ टिप बाटोको हिजो म बसेको त्यही घर हो क्या?
मामा मर्निङ,
नास्ता
खाना खानुभयो?
हामी त खाना खाएर आयौँ।
कतिखेर सुरु हुन्छ मामा?
सुरु भएको छैन है? ए हामी त सुरु भइसक्यो कि भनेर आँटेको थियौँ। ए यही दुइटै घर हो।
त्यही।
हिजो म त्यहाँ गएर उहाँको दाइ होला सायद, दाइसँग कुरा पनि गफ पनि गऱ्यौँ। अनि गफसफ गऱ्यौँ, भित्र बिस्कुट दुईवटा दिनुभयो, दुईवटा बिस्कुट पनि खाएँ। ए मलाई त्यो कुरा त यादै आएन। अनि यहाँ होइन होला भन्ने भयो, यही घरमा उतापट्टि मेला हुँदै थियो, त्यहाँभित्र गएर यो यतापट्टि घर मैरामा बसेर कुर्सीमा बसेर दुईवटा बिस्कुट दिनुभयो, पानी खानु भाइ भन्नुभयो, पानी खाएँ। भनेपछि बहिनीकै घरमा आएर बिस्कुट खाएछु यार। ए हस्त्रा बहिनी फाइनली हजुरको घर हामी आइसकेका छौँ। अनि अब चाहिँ पर मेला हेर्नु बाँकी छ, कस्तो हुन्छ हेर्नेछौँ। अहिले सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगामको धाराठोक भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। यता चाहिँ हाम्रो हस्तरा बहिनीको घर देख्न सक्नुहुन्छ। बेलुका चाहिँ म यहाँ घरमा बसेर दुईवटा बिस्कुट पनि खाएर गएँ, तर मैले घर चिनेन। अहिले मात्र थाहा भयो कि हाम्रो बहिनीको घर पो हुँदो रहेछ, ए बहिनीको घर पो हुँदो रहेछ यहाँ, ए रहेछ यहाँ भुमे थालाको ठ्याक्कै छेउ, ए भुमे पूजा गर्ने ठ्याक्कै छेउमा यहाँनिर बसेर मैले बिस्कुट पनि खाएँ हिजो। यो र परको दुइटै। ए नमस्ते, हामी त भर्खर उठ्यौँ त।
नमस्ते। खाना खानुभयो?
अँ पर सुत्न गएको थियौँ। कति बेलादेखि सुरु हुन्छ मेला?
अब
ए यो त हाम्रो हस्तरा बहिनीको घर पो रहेछ त होइन।
बहिनी
हामी खुब बोल्थ्यौँ। अनि उहाँको बुवा हो तपाईँ? ए नमस्ते अङ्कल। ए हामी त हिजो गफ पनि गऱ्यौँ, अनि खासै उ भएन।
नमस्कार सर।
म त अहिले उहाँ पर सोद्धा म त यो हो कि होइन भने हामी चाहिँ खुब बोल्थ्यौँ कि। अनि टिकटकमा त्यो गेम खेल्ने बेला यताउता बोल्थ्यौँ। ए पसल राख्नुभएको रहेछ होइन। अनि सन्चै हुनुहुन्छ?
ए म पनि यो तपाईँहरूका पहिलो टाइम आएको कि, फर्स्ट टाइम आएको, खासै थाहा भएन। म त त्यो बहिनीको घर कहाँनिर हो भने ठ्याक्कै थाहा भएन। अहिले उहाँलाई सोद्धाखेरि पो यहाँ हो घर भन्नुभयो, अनि त्यसपछि यता यहीँ पो रहेछ होइन। ल मेलामा भेटौँला त है अङ्कल, हामी तल मेलामा जान्छौँ। हामी त उहाँको माइतमा गएर खानासाना खाएर आयौँ। हाम्रो चाहिँ अस्त्रा बहिनीको घर आइसकेपछि दुइटै घर हो अरे उहाँको चाहिँ। अनि यहाँ पर्वत आउँदै गर्दाखेरि चाहिँ यो घरको केही दृश्यहरू लिएँ। अनि त्यसपछि हामी एकचोटि मेलामा जाँदैछौँ। बहिनीको घर आउने अवसर मिल्यो अनि उहाँको बुवासँग भेट भयो, तर नचिनेपछि म त हिजो सोध्नै बिर्सिएछु कहाँ हो कसो हो भनेर। मेला सुरु भएको छैन दिदी, मेला सुरु भएको छैन? ए अहिले चाहिँ हामी मेला स्थल आइपुगिसकेका छौँ। यहाँ चाहिँ पसलहरू हेर्न सक्छौँ, यति धेरै पसलहरू। फर्स्ट टाइम भुमे मेला परेको, तर पसल मान्छेभन्दा धेरै चाहिँ पसलहरू देख्न सकिन्छ यता। अहिले चाहिँ खास मान्छेको चहल पहल देख्न सकिँदैन, एकछिनपछि सायद लाग्छ यो पसलहरू ऊ हुन्छ होला। यतातिर त हो मुजा सुजा चाय।
अनि यहाँ सर
नमस्ते, हामी त खाना खाएर आइसक्यौँ। कता सुत्नुभयो त्यहीँ?
ए
हामी त खाना खाएर आइसक्यौँ।
हामी भर्खर जान लाग्यो।
कपडा सजाउनु लागेको छैनौँ, एकछिनपछि लाउनु पर्ला भन्ने सोचेको छु। हामी त उहाँको ससुरालमा गएर बस्यौँ अनि खाना पनि खाएर आइसक्यौँ।
ए मान्छे कोही नआइसक्यो।
मान्छे कोही पनि हुनुहुन्न रहेछ। पसलहरूको हेर्दै जान्छौँ, यता पसलहरू हेर्न सक्छौँ। भर्खर खाना खाइराख्नु भएको छ। खाना खाएर आइसक्यौँ। खाना खान जानु भयो? ए हामी त मासु खाएर आएको, भालेको।
मिठो खाएर आउनु सर।
यता पसलहरू यति धेरै छ यहाँनिर।
खानु भएन र मात्र
यता पनि यति ठुलो रहेछ पसलहरू भने पसल छ। सुरु गर्नुभयो बिहानै दाइ? बिहानै सुरु गर्नुभयो? चन्ना पो पाक्दै रहेछ यता होइन? कसरी प्लेटको? 50 रुपियाँ। ए जाम। अनि हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ।
दुइटा दिने
अनि यतातिर पनि पसल रहेछ, तल पनि छोक्रा बनायो। यो दिदीले कहीँ नछोड्ने हो, 3 गेलन भयो यार। दिदी, ओ दिदी नमस्ते। राँडेको छोक्रा हो, सक्यो कि छ अझै? ए खानुहुन्छ राँडे छोक्रा? बाजेलाई त तन्नै दिनुभएको छ त्यता।
फ्रीमा दिनुभयो त।
फेरिमा दिनुभयो जस्तो छ।
मलाई दिने थियो होइन,
ए भान्जी कतिखेर उठ्नुभयो? नमस्ते। हामी त खाना पनि खाइसक्यौँ, अझै सुरु भएको रहेछ छैन? मासु पाकेको छ, कुखुराको मासु यता आएर खानु होला सबैजना।
आएर खानु होला, खाइदिनु होला, हाम्रो दिदीलाई फाइदा हुन्छ।
दिदीको दिदी जहाँ मेलामा जानुहुन्छ खाइ। ए दिदी भन्ने भान्जी हो मेरो त, तपाईँको दिदी होला होइन?
मेरो दिदी हो, उहाँको छोरी फेरि मेरो साली हो।
ए मेरो भान्जी। ए यता काका पनि आउनु भएको छ।
पर्छ के यो त
एउटाको 10 रुपियाँ रिङ त्यो फुर्ती मात्र रहेछ त यार। अलिकति अलि धेरै हालिदिनु पर्दैन दिदी,
चित्त बुझ्नु भएन नि।
चिट बुझ्दा भएन यार यो।
ल हानौँ भएन,
ल हान्नु त तपाईँहरूले, ल एउटा पार्नुहुन्छ कि?
जम्मा 100 मात्रै रहेछ।
ए म त त्यो फुर्ती मात्र देखेँ, फुर्ती मारेको पैसै देखेन रहेछु यार।
हजुर 50को 6वटा,
म त बिहार भएँ।
100को हानौँ है, 100ले 100 रुपियाँ निकालौँ है,
टच पनि भएन।
टच हुन टचको मतलब भएन, ढाकेपछि भयो।
तल
ए
12वटा दिनु।
तल छ
हान्नु छ र त्यति
मेरो बाइक तल छ।
खै यसले डाक्छ?
ढाक्छ नि, नढाक्ने को ढाक्छ त यसले?
ओहो अलिक गाह्रो गाह्रो रहेछ।
ल साला टच भए पनि भयो।
ल पऱ्यो है भेना, टच भए पनि के है कहाँ है तेरी
ढाके भयो कि टचको मतलब भएन कि।
खै बिहार छैन,
यो
बिहा त हामीले राख्दैन।
बियर त अहिले प्रतिबन्ध छ त।
ए नहुने रहेछ।
पर्यो पर्यो पर्यो।
भुमे मेला सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगाममा छ अहिले आमाहरू।
खोले नि खर्साउनी फोटो खिच्नु सम्म छ नि
बिर्सनी गाउँ सहरमा लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोवन भइसक्यो मेरो घरबार।
मायालाई दिने थिए फुल जस्तो जोवन
भइसक्यो मेरो घरबार। वाउ लामजुङ दर
भैँसी निवाले गाई भैँसी घिवाले भेट भयो हाम्रो हेर्नुहोस् घुमेको निवाले।
ल म नाचिदिन्छु है।
पानीको पँधेरो, पानीको पँधेरो, पानीको पँधेरो भुमे मेलामा कस्तो राम्रा भेटिम है तन्डेरो।
ओहो ओइ मायालाई दिने थिए फुल जस्तो जवाना
घाँस काटे सिर्सिने, घाँस काटे सिर्सिने माया हो भुमे मेलाको ए तन्दरीले कसरी बिर्सिने लमजुङमा बेसी।
तपाईँहरू पनि गाउनुहोस् बहिनी।
हजुर सन्चै छु। मैले कता कता चिनेको जस्तो लाग्यो अनि म तपाईँको भ्लग हेरिरहन्छु के।
ए कुन ठाउँदेखि भन्नुभयो अरे?
भाउजू सन्चै हुनुहुन्छ? मकवानपुर।
मकवानपुरदेखि। ए नमस्ते, छोरी हो तपाईँहरूको?
यता फगाममा बिहा भएको। हजुर
ए thank you so much. भाउजू त छोरा मेरो सानो छ, अहिले 6 महिना कति भयो बल्ल, अनि यता आउने भनेको थिएँ, आउनु पाएन कि, आउँछु भन्दै थिएँ, अनि म मात्र आएको 3-4 दिन भयो।
हजुर। ए प्रिन्सिना।
छोरीको नाम के नि हजुरको? प्रिन्सेना। ए कति महिनाको हो नानी?
18 महिना पुरा भयो।
ए सन्चै हुनुहुन्छ?
हजुर
ए कस्तो लाग्यो रोल्पा तपाईँहरूलाई?
राम्रो छ।
रोल्पा विशेष गरी अहिले चाहिँ तपाईँ यो फगाम सुनछहरी गाउँपालिका वार्ड नम्बर यो फगाममा चाहिँ यो भुमे मेला यो फर्स्ट टाइम हो, यति रमाइलो भइरहेको छ।
हजुर
म पनि यो यही यो कुहिरो लागेको छ नि, यो कुहिरो लाग्यो भने पल्लोपट्टि हो मेरो गाउँ, तर त्यहाँबाट यहाँ चाहिँ आएको छैन त कि, जिन्सीमा पहिलोपटक मैले पनि आएको मेरो।
हजुर हजुर।
अनि त्यसपछि जोस रमाइलो भइरहेछ, तपाईँहरूलाई पनि स्वागत छ।
म चाहिँ दोस्रोचोटि।
दोस्रोचोटि आउनुभयो तपाईँ, यता विवाह गर्नुभएको? ए तपाईँको उहाँ? ए भनेपछि ल धन्यवाद तपाईँहरूलाई, रोल्पामा स्वागत छ। अनि भुमे मेलाको पनि शुभकामना, ल भाइहरूलाई पनि भुमे मेलाको शुभकामना है हजुर सबैजना। तपाईँहरू कता बस्नुहुन्छ? तलै बस्नुहुन्छ?
यहीँ पछाडि हो।
ए काठमाडौँतिर बस्नुहुन्छ है। ए कहिले काहीँ मात्र आउनुहुन्छ होला होइन? ए ठिकै छ। मेरो पनि उता ससुराल चाहिँ हार्छन्, अनि अहिले चाहिँ यता गाउँमा चाहिँ म हिजो यहाँ आउने भनेको थिएँ बुढीले पनि, पर बाबुसँग फेरि मेलातिर कता कता पानी पर्छ, बर्खा समय अप्ठ्यारो भएर हामी चाहिँ आउनु पाएनौँ कि, हामी दुईजना म मात्र आएँ।
हजुर
जस मेरो त यहीँ नजिकै हो गाउँ त, यहीँ जेलबाङ हो मेरो चाहिँ। आज चाहिँ यहाँ बस्न पाएँ, परपट्टि गएर सुत्यौँ, जस रमाइलो भयो। फर्स्ट टाइम फगाममा आएर यहाँको मेला पनि हेर्न पाएँ, जस रमाइलो लाग्यो क्या यहाँ तपाईँहरूको गाउँ। यहीँ पालिकाकै भएर पनि यो गाउँमा म आउन सकेको छैन त क्या। ल हुन्छ, तपाईँहरू मेलामा रमाउनुहोस् अनि हेर्नुहोस् अनि नाच्नुहोस् पनि क्या है। यो अर्को पटक आउँदाखेरि चाहिँ नाच्नु होला, अहिले भर्खर भर्खर सुरु हुँदैछ होइन। र सबैजनालाई भूमिरामको पनि शुभकामना, अनि तपाईँहरूको पनि। कहिले फर्किनुहुन्छ तपाईँहरू?
हामी यो महिनाको अन्तिमतिर फर्किन्छ होला।
ए हुन्छ, तपाईँहरू राम्रोसँग जानु होला। ए हुन्छ हुन्छ, खुसी लाग्यो तपाईँहरू मेरो भिडियो हेर्नुहुन्छ रहेछ, thank you so much. Hello hello, bye bye bye, राम्री मान्छे, बाई बाई। ल हुन्छ बहिनी है, खुसी लाग्यो, हुन्छ, thank you so much. अनि यतापट्टि चाहिँ पानीपुरी चलिराखेको छ यतापट्टि। पानीपुरीलाई कसरी हो? कतिको मिठो छ बहिनी? मिठो छ।
रिसाउनु। कसरी बेचिराख्नु भएको छ एउटा पानीपुरीको? 10 रुपियाँको। ए पानीपुरी बेचिराख्नु भएको छ। यति धेरै भिडभाड छ। अनि प्लस यतापट्टि चाहिँ चाउमिनहरू पनि पकाइराख्नु भएको छ। चाउमिन यहाँ चाउमिन पकाउन आउनु भयो। यहाँ चाहिँ चाउमिनको लागि उतापट्टि चाहिँ हालिदिँदै हुनुहुन्छ। बहिनीहरूले परपट्टि बसेर खाँदै हुनुहुन्छ। कति मिठो छ बुनु? मिठो छ। उतापट्टि बहिनीहरूलाई सोधेको मिठै छ अरे। भनेपछि यता पनि धेरै भिडभाड छ मान्छेहरूको। हजुर म चाहिँ यतापट्टि जान्छु। सरी आमा, कतिको बिक्री भइरहेछ बुनु? भइरहेछ है। दिदी त पछि बनाउँदा बनाउँदै पसिनै पसिना हुनुभएको छ बिचरा। अनि त्यसपछि उतापट्टि खाने मान्छेहरू यत्तिकै बसिराख्नु भएको छ। अनि यतापट्टि पनि म हेर्छु सबै दृश्यहरूलाई कैद गर्छु। बाबु चाउमिन मिठो छ? मिठो छ हो।
यिनले बाहिर बनाइनुहोस् त यहाँले।
ए अङ्कल चाउमिन खानु होइन? अनि फाइनली यता हाम्रो दाजुहरूको पनि बिहान मात्र आउनुभएको थियो। उहाँहरू चाहिँ कतिको बिक्री भइरहेछ दाजु?
ठिकै भइरहेछ।
ए उहाँहरू चाहिँ यहाँको बासिन्दा हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ। चाउमिन यहाँ उ गरिराख्नु भएको छ भने यतापट्टि चाउमिन खानेहरूको पनि धेरै भिडभाड छ। बहिनीले खान लाग्नु भयो? खानु त टेस्ट कस्तो छ? म पनि खानु पऱ्यो क्या। तपाईँले खाइसक्नुभयो? कस्तो छ उहाँहरूको चाउमिन? मिठो छ? बोल्नै भएन, सबैजना लजाइदिनु भयो। अहिले चाहिँ उहाँहरूले यहाँ फेरि पनि पकाउन लाग्नु भएको छ। खानु त पनि कतिको मिठो छ के, म पनि खानु पर्यो, मलाई पनि भोक लागिरहेको छ कि। अनि यतापट्टि चाहिँ ए फेरि यता पनि रहेछन्, यतापट्टि भने यतापट्टि चाहिँ धेरैजना हुनुहुन्छ। अनि फाइनली बहिनीले खाउँला खाउँला भन्दाखेरि बहिनीले साथीहरूको लागि मात्र यति धेरै माया साथीलाई। बहिनीहरू कि साथीहरू हो?
साथीहरू।
हो मेरो पनि साथी है आजदेखि। हस्। कुन ठाउँदेखि तपाईँहरू? नाउरबाङदेखि। आमा नाउरबाङदेखि आउनु भएको छ उहाँहरू चाहिँ। भने म चाहिँ अलिकति कोदोको हो।
कति राम्रो छ नि
कुन ठाउँदेखि ल्याउनु भयो?
उहाँदेखि बोलबाङदेखि।
बलबाङदेखि। अस्ति जेलबाङ पनि जानुभएको थियो? ए जेलबाङ पनि ए कसरी छ यो कोदोको छ्याङलाई?
मेरो आमा चाहिँ जानुहुन्छ त।
100 रुपियाँ बोतल। ए नमस्ते।
दाजु नमस्कार।
सन्चै?
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु।
ए म अहिले भर्खरै आएँ।
कतिखेर आउनुभयो? ए मेला हेर्न आयो के अरे तपाईँहरू गाउँतिर? जस रमाइलो रहेछ।
हजुर रमाइलो छ।
अँ यता गीत गाउनुहुन्छ बाजेहरूले?
पुरानो बुढापाकाको गीत सुन्ने।
फोटो खिच्नु होला चाहिँ।
राम्रो गरेर के गरेछ पुसै
हामीले के गर्ने फोटो
अँ गीत गाउनुहोस् कस्तो? अँ
गर
ए
मर्ने बेला भई नै र मान्नु दिन साई।
ओहो खतरा पो आउनुभयो त आमाले। कति वर्ष पुग्नुभयो आमा? कति वर्ष पुग्नुभयो?
म त 73 वर्ष।
हजुर बुवा नि कति वर्ष पुग्नुभयो?
म विदेशी
अँ 85। 85 वर्षमा पनि यति राम्रो।
म 9 साले चैतले।
ए हजुर ल गाउनुहोस् गाउनुहोस्।
हेर्नु त बुबाइ, तपाईँको बिरी हो उहाँ छ नि राम्रो गर्ने गीत
अँ
फोटो किन म होइन, म अक्षर होइन, फोटो किन म उभिने किन हो?
अँ हजुर अँ हुन्छ हुन्छ गीत गाउनुहोस्, म गीत गाउँछु, भिडियो बनाउँछु।
अन्तरिसाली भगवान हे गर्भ दल्ले घेरी
साँच्चै हो कि डाँदेउ भेना
हे
गर्भा डल्ले घेरी साई
घेरी गर्थे पहिला कि त मै हो साली तिमीहरूलाई आयु नेरी नेरी त्यति खिच्नु लाग्थेँ
फेरि साई। हे एक लाउने कालो गाजु डन्डे लाउने बेरी साई।
उहाँ खिचेको उहाँ
पैसा छैन उमेरै छैन राम्रो हेर्न आङ्गो आगो होइन मेरो भेनाको नेरी फेरि साई। ए कान्छी काले रही आन्न आङ्गो होइन नेरी फेरि साई।
म त के अरे धरा गुठेछु भए बुढो खाए खुदो मले बेला भयो देखिनु होला त्यहाँ।
कस्तो राम्रो गाउनु हुँदो रहेछ।
हजुर
बसेर गाउनु त त्यहाँ बस्नुहोस् बाजे, गाउनुहोस्
भरे पक पक सानी भरे पक होइन, म अर्को भाषा गरिन्छु।
आउनुहोस् आउनु।
गाउनुहोस् गाउनुहोस्। उहाँहरूलाई एकपल्ट
हे
हजुर कपार सकिन।
होइन होइन, उहाँ खिच्न छैन
हजुर ए यसो पनि बेटा ए खिलाउने कालो गाजुल डन्डै लाउने बेरी साई आउने थिइन म बडिता भुइँ राम हेराने जुजालीको आँगो नेरी फेरि साई कान्छी कालेमा बरै आँगो नेरी फेरि कान्छी कालैमा।
त्यो पहिला के आउने बुझ्दैन। अरे बाइक आउँछ ए मिठो पाउँछ है साली पकाउँछ, मैले त गिग्रिन्छु, मैले गिग्रिन्छु है।
ल गाउनुहोस् बाजे।
गाउँदा गाउने हेर है
सुन्नुहोस् है, कोही नबोल है, कोही नबोल है।
उत्तर
हे रामको भाइ नाति खिच्नु होला है, रामको भाइ के लसु मन गयो के नि तुनी खेलमा खेल्छ फल्छन्। हे दाइको छोरा भरे देखिन्
ओइ छोरा बढै जाइलाई भन्ने हो।
होइन, उहाँ खिचिल, उहाँ खिचिल, उहाँ खिचिल त म थाहा पाउँछु त्यहाँ कान्छ।
किन जान्छ भाइमा
म खिचिसकेको सबै। ए
ए बाडर चौरे मुहार भयो बालै ठुलो
पका तिम्रो गर, तिम्रो गर। ए पान खाना देखिनु है,
डन्डै खसो। ए आफै आफको भगवान्लाई गर्भा डल्ले घेरी साई ए डन्डै खसो
सुपारी तोकेको बिना कुनीको बिना नि बोकेको।
बालै ठुलो रङ्गे लाउने भन्दा के गर।
दिदीले त राँडे छोक्रा हो कि पिमा छोक्रा हो? गाउँको हो क्या होइन? कुन ठाउँदेखि आउनुभयो तपाईँ चाहिँ? बलबाङको हुनुहुन्छ। ए छोक्रा बनाइराख्नुहुन्छ, बलबाङको दिदी हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रो चाउमिन पाक्दैछ, मासु पनि पाकिराखेको छ। भान्जाहरूले पनि हेल्प गर्नुभएको। ए हुन्छ हुन्छ। ए भदैहरू हुनुहुन्छ उहाँ, भदैहरूले त गर्नु पऱ्यो नि होइन अलिअलि पुसाइँलाई।
फेरि पछि हाम्रो थर जाँदाखेरि चाहिन्छ नि त।
त्यो चाहिँ हो है, हो हो, त्यही कारणले गर्दाखेरि सहयोग गरिराख्नु भएको छ। हजुर ल म एकछिन पर गएर आउँछु है। यतापट्टि चाहिँ चटपटेको पसल छ। फाइनली बहिनीहरूको चटपटे पसल आइसकेको छु। कतिको मिठो बनाउनु भएको छ तपाईँहरूले? हेलो, कस्तो छ उहाँहरूले बनाउनु भएको चटपटे? मिठो छ? खानुभयो? कतिको मिठो छ भन्नु त? 100मा कति दिनुहुन्छ?
आरामै छौँ, चटपटे बिक्री गर्दैछौँ।
कतिको बिक्री भयो? अलिअलि अलिअलि पैसा हामीलाई पनि सेयर गरिदिनु न। बिचरा बहिनीको पसिनै पसिना भएर यहाँ उ गरेर आउनु भएको छ। पैसा कमाउन पनि कहाँ सजिलो छ र होइन बहिनी?
हजुर सजिलो छैन।
बहिनी, ओ बहिनी,
कतिको?
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले अब 16मा लाग्छु।
तपाईँ त बाल शोषण भने किन काममा लगाउनु भयो तपाईँको बहिनीलाई? बहिनीहरूले खानुभयो? खानुभएको छ? अब खाने? म त खाँदिनँ क्या। पनि खाँदै हुनुहुँदो रहेछ। कतिको मिठो पकाउनु भएको छ उहाँले बहिनी? एकदम मिठो छ।
आमा दाइले मिठो बनाउनु भएको छ। आज बिहान मात्र आउनु भएको थियो तपाईँहरू, मिठो बनाउनु भएको छ अरे होइन? पहिल्यैदेखि तपाईँ त यही पसल गर्नुहुन्छ?
हजुर माथि स्कुलतिर छ,
तपाईँ होटेल छ यहीँ? ए स्कुल लिएर? ए कहाँ, यहाँको स्कुल कि परको स्कुल?
माथिको स्कुल, ठुलो स्कुल।
ए तपाईँको बिहार खस्यो। ए भनेपछि मिठो पकाएर खुवाउनु भएको छ अरे।
नास्ता खाम दाजु, नास्ता खाम, खाम न, लौनुस् के खाम खाम खाम, होइन खानु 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 न।
हजुर नखाने म, मैले नखा, मैले यो झन् पिउँदै पिउँदिनँ क्या, होइन मैले चिसो खाँदै खाँदिनँ। चाउमिन पकाएको बहिनीहरूले
यसरी छ
बुढो भयो र हामी चाहिँ फाइनली यहाँ माइजूहरू घर आइसकेर आएर खाना खाएर पनि सुतेका थियौँ भने भर्खर उठेका छौँ।
के खान्छौ त?
माइजूले चाहिँ हाम्रो लागि चिया पकाइदिनु भएको छ। अब यता हाम्रो अब फटाफट खाऊ केटा, तातै खाऊ छिट्टै अनि जाने है।
के
माइजूले ल्याइदिनु भयो। ल खाऊ केटा। कान्छीले खाँदिनौ हाई।
यो तैले यो तैले।
मामा कता जानुभयो त? अर्को अहिले यहाँ आउनु भएको थियो नि बहिनी, उहाँ चाहिँ
माटेर भरे नि हो
ए
कहाँ जानुभयो?
गइसक्यो नि।
खान र यो
ए
चिया खाँदैन तिमीले कहिले?
हेलो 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 ना के भतिजी पो हो त तिमी त होइन?
हाई भन्थ्यो, नमस्ते
नमस्ते। अब रुन्नुभयो भयो।
हो। त्यसलाई खाँदैन क्या, खाला भयो।
खाँदैन खाँदैन खाँदैन। हामी चाहिँ यहाँ भलबाङ बसेको थियौँ। यहाँ साली मामा माइजूहरूको घरमा बसेका थियौँ। यहाँ मकैहरू देख्न सकिन्छ। यता चाहिँ घरहरू, उहाँहरूको घर यहाँ देख्न सकिन्छ भने यहाँ चाहिँ हामी बसेका थियौँ। यहाँ बसेर यहाँ सुत्यौँ यहाँ माथि टालमा। अनि अहिले उठिसकेपछि मैले फाइनली मह खाएँ। अनि मेरो भाइहरूले चाहिँ अनि नातिहरूले चाहिँ चिया खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ फाइनल यता जाँदैछौँ। अनि यतापट्टि चाहिँ सालीहरूले के के गर्नुहुन्छ, मामाले चाहिँ हाम्रो लागि मकै पोल्दै हुनुहुन्छ अरे। सोतर पनि ल्याएर आउनुभएको छ। पार त मेलै छ क्या हो साली, होइन? विवाह हो क्या? बिहे हो। यो मकै कति ठुलो भएको हो, केही हुँदैन होइन। सालीले बिहानै बिहानै काम गरेर आउनुभयो। मामाहरूको चाहिँ यहाँ भैँसीहरू रहेछ भने उता चाहिँ गोरु। यो भलबाङको गाउँहरू चाहिँ यता देख्न सकिन्छ। हामी यहाँ सुतेका थियौँ। अनि पारिपट्टि पनि हामी नास्ता गरेका थियौँ। पारि पनि भलबाङ नै रहेछ, यता पनि भलबाङ रहेछ, तलसम्म रहेछ गाउँहरू। अब हामी केही समय यता बस्छौँ। अब खाना पनि खाने अरे हामी यतै। अनि त्यस खाना खाइसकेपछि हामी फेरि जानेछौँ। अहिले चाहिँ हाम्रो लागि माइजूहरूले चाहिँ मामाहरूले मकै पोलिदिनु भएको छ। अब हामी मकै खान्छौँ। ओहो, असार महिनामै हामी मकै खाने भयो। माइजू उता खाना पकाइराख्नु भएको छ। नानी मकै मिठो छ नानु? आउनु साली, खानु मकै खानु के? किन अमन हुनुभयो र मकै खान? ल खा नाति, ल केटा खा।
लाग्ने बाबु यिन जाडो कोस।
हामी चाहिँ फेरि एका बिहानै अर्को दिन बिहान पनि माइजूहरूसँग फेरि खाना खाने भयो हामी। के त हामी त बिहानै जाने भने होइन हाम्रो।
त्यही त बिहान जाने विचार गरेको थिएँ,
त्यो विचार विचारैमा रह्यो होइन।
विचारमै रह्यो।
माइजूहरू बिहान नै उठेर खाना पकाउनु भएको छ। अब हामी खाना खान्छौँ अनि त्यसपछि मात्र जान्छौँ। मैले 4-5 त मकै खाएर पनि फेरि यत्रो खाना खानु लाग्छ, खाएकै छोरो काम लाग्छ अरे कि होइन साली? ल खानु सबैले खाम माइजू, तपाईँहरूले पनि।
हुन्छ भाइन्छ अहिले खानु, अहिले खानु पर्ला।
नानी अब खाना खाने है सबैले हो।
खाने लिरे अचार लिदिने उपर
ए अचार
सालीले अब पानी पनि ल्याइदिनु, यति धेरै सेवा नगरिदिनुहोस् के साली, त्यहाँ राखिदिनुहोस्, हामी आफै हालौँ न पानी।
मान हुन्छ
आफै हाल्दै खानु चाहिँ।
खै हाम्रो
सालीले हेर्नुहुन्छ होला नि।
मामा खाना खाम, बस्नु सबैले खाम मामा। तपाईँहरू पनि काममा जाने होला, कतिखेर जानुहुन्छ है?
गिबिन जाँग्री मगर कि दिबिनाहरू
है तपाईँहरू त बिहानै उठ्नु हुँदो रहेछ मामा होइन? बिहानै उठेर खाना पकाइदिनु भयो, कति कति दुःख दिने मामाहरू।
अरे कान्छा भान्जा
ल कान्छा खाऊ।
देवीन यता यता कान्छी यता यता यहाँ यहाँ
यहाँ यो पनि लाले बोलेको लाले
यो
ठिकै छ।
कस्तो छ र?
खै त्यो
आगे यहाँ यहाँ
मिठो छैन।
होइन माया लाग्यो अरे, बस्नु बस्नु।
अहिले बस्ला छु।
ए ल खाना
कहाँ हिँडेको?
मम्मी मामालाई पनि निकालिदिनु नि माइजू, खाना खाम मामा।
सबैले खानु।
चम्चाले खान्छु हो।
अहिले
चम्चाले खाने हो? ल ल चम्चाले
भनेको
आमै ल्याइदिनु खान्छन् हो
आउनु बस्नु साली, सबैले खाम, हामी मात्र खाने।
मिठो छैन यो।
निकाल्दै अलि फन्नार तमासले फन्नार होइन।
खानुस् के
एकछिन आयो तिम्रो
चलाटे
ए यो अलिक छोन्छ पनि छोने होइन।
तिम्रो न चल त
एउटा चा
अर्को ऊ छैन।
अच्छा
यता आऊ त तिमी।
बस्नु खानु साली, यता बस्नु न।
एकछिन गर्नु छोरो तिमी बिगार्नु न है त्यहाँ।
ज्ञानी पो छन् क्या हाम्रो भतिजी त होइन?
छैन यो।
हिँड्ने।
हामी चाहिँ यो भोलाबाङ यो मामाहरूकोमा चाहिँ खाना खाइसकेपछि अब चाहिँ फाइनली जाने तर्खरमा छौँ। अनि अब भाइले झोला तयार पारिसक्नु भएको छ। अब हामी यो बोकेर हामी चाहिँ मामाहरूसँग अब छुट्यौँ। ल मामा बस्नु होला माइजू, मामा दुःख दियौँ, खाना पनि यहीँ खायौँ, बस्यौँ है।
के दुःख
जाम नानी आउनु हुन्छ।
खै कहिले आउनु होला आइसन् न।
अब अर्को पटक फेरि माथि चौठी मेला हेर्न आयो भने फेरि
अर्को चौथी बेला फेरि एको पनि चौथी बेला त यही नै एको चौथी बेला त तिहार बेलाको
यहाँ त चौटी हुन्न, चौटी हुन्न नि।
ए
जान्न होला।
आउनु नानी आऊ, आऊ जाम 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 साली पनि आउनु घर रहेछ यतातिर।
यता टोटो बारे किन जाम भन्नु तर।
हामी चाहिँ यी बाटो हुँदै अब चाहिँ जाँदैछौँ घरतिर। अब कस्तो लामो बनाउनु ऐसेलगर स्कुल जतिको पो रहेछ त्यो घर त होइन?
तर यो दामी रहेछ घर है।
एकदम राम्रो कोठा कोठा भने एकताले यस्तै बनायो भने त हुने रहेछ। यहाँ फुलहरू पनि यार तिम्रो यहाँ तल ढुङ्गा हेर्न हामी घर छाउने ढुङ्गा पाउँदैनौँ, यता हेर्नु त घरको मुनि हेर आमामा यस्तो भयो भने फाइदा छ। पानीको लागि हेर्नु त्यहाँ धारा, टुरिस्टहरू बस्ने जस्तै घर बनाउनु भएको। ओहो कस्तो राम्रो घर बनाउनु भएको रहेछ। हामी चाहिँ जहाँ बास बस्यौँ यहाँ फुलमाया होइन, यहाँ सालीको नाम फुलमाया सालीको घर। यहाँ हेर्नु त कति राम्रो घर बनाउनु भएको रहेछ है। ए दिलमाया र फुलमाया, खासमा त दिलमायाको घर पो त यो होइन, दिलमाया सालीको घर यहाँ चाहिँ चिटिक्क परेको छ। यो घरमा मौरीहरू पनि यति धेरै छ। यो मौरीको मह खायौँ, मह खान त पाप रे भन्छन्, तर पनि मह खायौँ। मेकामाई त आउँछ जिमले कति मौरी पालन गर्नुभएको रहेछ। फाइनली हामी चाहिँ पसल आउँदैछौँ। पसल छ यहाँ अगाडि, अनि भाइ चाहिँ यता छन्। अनि आमा यति ठुलो पसल पो रहेछ त्यहाँ। बहिनी पसल त ठुलो रहेछ त्यहाँ होइन?
हजुर
कतिको बिक्री हुन्छ? हामी नानीलाई पनि जेलबाङ लगेर जाँदैछौँ होइन?
हो जाने हो जेलबाङ? मलाई सेतो जानुहुन्छ?
जान्छौँ होइन? तपाईँ फुपू अरे होइन? ए फुपू कि ए भाउजू?
होइन भाउजू, भाउबहिनी
ए हेलो, परको तपाईँको घर हो, कस्तो राम्रो बनाउनु भएको रहेछ कोठाको त। त्यहाँ पाहुना बाहिरमा बस्नुहुन्छ?
होइन, हजुर,
तपाईँहरू मात्र बस्ने? कति धेरै लामो भयो, हाम्रो ऐसेलघरको स्कुल जतिको लामो छ त।
हो र,
ओके ल।
हाम्रो मेरो मात्र होइन नि।
चाउचाउ कुन चाउचाउ खाने हो?
ए चाउचाउ के खाने नानी?
के खाने?
चाउचाउ
चाउचाउ खाने?
के खाने?
कुन
के खाने? के खाने के अरे?
कुन चाहिँ?
के खाने?
के खाने भन्नु, हामी जान्छौँ हो, किनिदिन्छौँ। अनि ने ए चिसबल पो रोज्यो त नानी।
के खाने? यो खाने?
अरू
पिरो भयो रे।
पिरो।
कुन चाहिँ खाने भन्नु त?
ल समात सबै ल।
खै पिरो कहाँ छ? पिरो कहाँ छ? खै पिरो चोदा छुनु
नानीले त पुन्टे चाउचाउ मात्र रोज्यो त।
कति त कति त दुइटालाई कति हो?
1 रुपियाँको लागि 2 रुपियाँ रे?
एक
1 रुपियाँ हो। ए सस्तो पो रहेछ।
सबै खाने होइन लु बाबाले हटाउने।
यो निकालिदिनु त। ल कति हो यो? कति भयो? अरू के खान्छ? चाउचाउ।
के खाने भयो? केही खानु नै हुने।
चाउचाउ बिस्कुट खाने? बिस्कुट।
पुग्यो नि, पुग्यो नि, अब भयो।
ल
ल त्यति पैसा के भयो त?
यसको कति हो? यसको कति हो? ल यो समात्त चकचकेर खाऊ है। यसको कति हो? यसको कति हो?
भयो, यहीमा पठाउँछु।
कति हो?
भयो के?
नै नै कहाँ हो?
बहिनीहरू पसलमा हामी आइसकेपछि यहाँबाट पनि केही सामान पनि किनेनौँ, हामी यत्तिकै जान्छौँ। बेलुका त यो पसलमा हामी साउनी साउनी भनेर कराएको थियौँ कि। हुन्छ बस्नु भइनस्। बाई नानु, बाबु बाई।
बाई गर सानो।
ल यो गाउँ बलबाङको गाउँ यहाँनिर देख्न सकिन्छ। यो गाउँलाई छोडेर अहिले चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ यहाँनिर बसेका थियौँ, तल्लोपट्टि चाहिँ बसेका थियौँ मामाहरूको घरमा भने। अनि हामी यो गाउँ सबै छोडेर चाहिँ अहिले फाइनली हामी घरतर्फ जाँदैछौँ। बिहान बेलुका पनि खाना खायौँ र अहिले पनि खाना खाइसक्यौँ। यो चाहिँ सुनछहरी गाउँपालिका वडा नम्बर 6 फगामको चाहिँ डुङ्सी बलाबाङको बिचमा रहेको यो झरना यति मनमोहक छ। यहाँबाट चाहिँ पानी खसिराखेको छ भने अब केही समयपछि यो खोलाहरू भऱ्यो भने चाहिँ माथिबाट चाहिँ एकदम पानी आउँछ अरे। अहिले चाहिँ माथि खोला खासै भरेको छैन, तर पनि यति राम्रो छ यो झरना हेर्नु। तपाईँहरू पनि आउनुहुन्छ भने यो ठाउँमा एकपटक आउनु होला, घुम्नु होला होइन। हामी चाहिँ खोला, यो खोलामा तर्दैछौँ, यस्तो जाँदैछौँ। यो चाहिँ कोरबाङ र ढुङ्सीको खोला। अनि माथि अझ यस्तो खोलाहरू ए तर चाहिँ गाडी हिँड्दैछ। त्यो चाहिँ हाम्रो सुनछहरी गाउँपालिका जेलबाङको चाहिँ सिमाना। हामी चाहिँ अहिले फगामको मेलाबाट फर्किँदैछौँ। पारिपट्टि देखिने यो स्यारी गाउँ, त्यहाँबाट यतापट्टि चाहिँ फगा के अरे यो चाहिँ खिबाङ गाउँ यहाँ देखिन्छ भने यतापट्टि सिरबाङ अनि यतापट्टि चाहिँ रुलबाङको यतापट्टिको गाउँहरू देखिन्छ। पारिपट्टि चाहिँ रुलबाङ देखिने हो, तर रुलबाङ देखेको छैन। चम्जा राङ्सीहरू पनि देखेको छैन। चम्जाको गाउँ र पखेरा चाहिँ पारि देखिन्छ भने हामीपट्टि देखिने चाहिँ हाम्रो सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको रुलबाङ गाउँ। त्यहाँ चाहिँ स्कुलहरू प्रस्थान गरिराखेका छन् भने माथि चाहिँ गाडी रोडहरू गएको छ, चम्जामा जाने बाटो, राँसी चम्जा जाने गाडी रोड भने यता माथिपट्टि चाहिँ खेतहरू खन्दा चाहिँ हामी कोरबाङदेखि निकै तल छौँ अहिले चाहिँ।
Few moments later.
हामी चाहिँ बम्बई हाङमा आएको छौँ। अनि अलग अलग के हो सिङ जराली चाहिँ म र अनि के हो हुन्छ अलग अलग माथाल र अलग अलग दे हजुर अलग अलग जरिन है। अन्त न अन्त माथि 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 हेर्नु कि पोका पोका लिसी अलग छ है। माथि त्यस्तो पहिरो छ यार, हेर्नु त। यो पहिरोबाट हामी चाहिँ यस्ता आउँदैछौँ, माथि पर्छ। हजुर अलग अलग के हो रे फेरि जुर्ती है मस्त हो हो नखौँला के हो छिन् आफ्नो कोही त हो हो नि त छोरे छोलास कोही चाहिँ उयो हो हन्का हन्का जेरिन के हो गानु डोल है हो हन त के हो सिलिन है हन त अलग अलग है नका नजुके है नजुके है अलग जा है हो हन त नखङ त के हो का नखङ काट जाके हो अब न पार नङ नगर हन खेरी अब न छोरे को बारे अब न न छोरे अब मामी मामी गाएर अनि है त्यहाँ अब किन किन कर किन के रे न छोरे को बारे के ज्या अब नाटे उडे क्या छोरे हो जोलास कै चाहिँ उयो
कति
हो टोप जुरु हामी फाइनल दुईजनाले काटिसक्यौँ। यो भाइ अब कसरी चर नकालो गरेको बाजी नजिर मेरे पराला माउ जाटा माउ पटापट आटा गाह्रो अहिले चाहिँ रोला के जाटा मामा चाहिँ आँखा सिङ्का हाल्छ रे के अन्जिल मेरी मेरी ओह्रालो ओह्रालो जाँदा यार मामा मान्छे कलेज अरू ओह्रालाई चाहिँ मेल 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 के होस् के होस् र जुरु अलग अलग है अलग अलग है हजुर हजुर के दे जुरु किन गएको त पछि पाउै पाउै माउै माउै अलग अलग दे हनु कुइ काट के होस् कुइ काट दे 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 हनु कुइ काट आनो मन आजलाई जुरुङ्गा हुने सम्भावना लिज यार जग्गा दे दे। आयो बाटो जेल टर सरी अब गरेको काट के छ।
फाइनली तपाईहरुले चाहिँ सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगामको विभिन्न भिडियोहरू हेर्नुभयो। भुमे पूजा, भुमे थालाको, भुमे नाच, त्यसपछि लिएर डोरी तानातान, रसी तानातान एउटै भयो हैन। त्यसपछि ताट आलु खेल, हरेक कुराहरू हेरिसकेपछि तपाईहरुले कस्तो लाग्यो यो भिडियो? प्रथम ऐतिहासिक भुमे मेला चाहिँ पहिलो वर्ष नै यति उत्साह, यति जोस जाँगरिलो त्यहाँका युवा समूहहरू, त्यसपछि सबैको त्यो न्यानो माया सत्कार गर्ने तरिका हैन, पाहुनासँग बोल्ने व्यवहारहरूदेखि लिएर हरेक कुराहरू चाहिँ मलाई मन पर्यो। फाइनली तपाईँलाई चाहिँ कस्तो पर्यो? यदि मन पर्यो भने भिडियोलाई सेयर गरिदिनु होला, मन परेन भने किन मन परेन, कुन कारण मन परेन कारणसहित लेखिदिनु होला। र हामी चाहिँ बाटोमा यहाँबाट घरबाट करिब करिब साँझको 8:30 बजेदेखि जेलबाङबाट हिँडेका थियौँ भने एकदमै राति 11:30 12 बजे चाहिँ हामी बलबाङ पुगेर बास बसेका थियौँ। र उताबाट फर्किँदाखेरि पनि हामी बलबाङ नै बास बसेका थियौँ र एक रात चाहिँ हामी उता विष्णु सालामाइतीको माइतमा गएर बसेका थियौँ, ससुरालीमा गएर बसेका थियौँ, मिना बहिनीको घरमा गएर बसेका थियौँ भने त्यहाँ विभिन्न साथीभाइ इष्टमित्र सबैसँग भेटघाट भयो। भेटघाट भइसकेपछि त्यहाँको केही क्लिप्सहरूलाई पनि मैले जोडेको छु। र मैले चाहिँ एपिसोड 1 भाग 1देखि भाग 6 सम्मको भ्लगहरू बनाएको छु। तपाईँहरूले छुटाउनु भएको छ भने युट्युबमा गएर एपिसोड 1 देखिको भ्लगहरू हेर्नुहोला। कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला, टिकटकबाट हेर्दै टिकटकलाई पनि फलो गरिदिनु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ युट्युब च्यानल सुनिल भ्लग्स 2लाई पनि फलो गरिदिनु होला। सबै ठाउँमा सुनिल भ्लग्स 2 सर्च गरेर मलाई हेर्न सक्नुहुन्छ। यति भन्दै आजको भ्लग यति नै गाइस, बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्।